Hey guys, what's up? Welcome back to another reaction. So today's reaction is going to be on Nepali rap reality show Sucks. Yes, from OG Talks. Yes, oh Sucks Talks. Rhyme हान्न छ केटाहरू यहाँ। Okay. I'm still not well, but yeah, 16 minute जान सकिन्छ होला। Let's try it. Yeah. But सुरुमै भन्छु, यस ऱ्याप रियालिटी सोजहरू चाहिँ जोक नै भइरहेको छ नेपालमा, होइन? कतिजना आएर गइदिने यत्तिकै, लाइक कतिजना अडिसन्स लिएर गइदिने, कतिजना विनरसम्म अनाउन्स गरेर विनरको लागि जोक बनाएर गइदिने, त्यस्तै भएर। सो या भन्न मन लागेको कुरा टन्नै छ। I think ओजी टक्सबाट पनि धेरै कुरा भनिएको छ। मलाई थप्न मन लागेको कुरा म थपिहाल्छु। So let's go.
आज म एउटा ऱ्यापरको
Oh sorry, my bad, my bad, my bad, my bad, my bad, my bad, my bad. Boom, boom, paka chicka boom.
कथा सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। एउटा रियालिटी सोको एनाउन्समेन्ट भयो, उसले अडिसन दियो, जसो तसो एकदेखि अर्को राउन्ड हुँदै जनताको मन जित्दै टप 32 टप 10 सम्म पुग्यो अनि फाइनलमा पनि पुग्यो र सो जित्यो पनि।
Busy busy भाइ।
सेलिब्रेसन भयो, चारैतिरबाट कङ्ग्रेचुलेसन्स पनि आयो। अब त उसलाई संसार जिते जस्तो नै भयो। सोबाट डिल र पैसा आउँदै थिए, कन्सर्टको लागि बाहिर लगिँदै थियो। सायद उसको करियरले ठुलै खुड्किला चढे जस्तो भएको थियो। तर आज उसले सो जितेको पनि 3 वर्ष भयो, न त उसले पैसा पाएको छ, न त विनर भएपछि पाइने भन्ने कुराहरू पाएको छ।
3। ड्याम
अर्गनाइजर गायब छ, कन्ट्र्याक्टलेस छन्, एउटा आर्टिस्टको सपना जलिल भएको छ। र यो कुनै काल्पनिक कथा होइन, यो रियालिटी हो।
पाउनुपर्ने प्राइज खोइ भनेर पोस्ट गरिराख्नु भएको थियो तपाईँले, अहिलेसम्म पाउनु भएको छैन?
हजुर, छैन, पाएको छैन।
मतलब अलिकति पनि के के हो खासमा?
ऱ्याप स्टारले दिएको 1 रुपियाँ कस्तो हुन्छ मलाई थाहा छैन अहिलेसम्म। मलाई त 10 पैसा पनि थाहा छैन।
र यो कुनै एक ऱ्यापरको कथा होइन, ऊ जस्तो धेरै ऱ्यापरहरूले यो भोगेको छन्। ऊ त विनर भएर न्युजसम्म आयो, नत्र त्यो अडिसन दिँदाको स्ट्रगल,
Right now, when you download the Hardee's app and join my rewards, say good morning to 20% off any breakfast.
सोको विक
इमोसनल गइरहेको बेलामा त्यो अपबिट आइदिन्छ के?
म्यानेजमेन्ट, आर्टबारे थाहा नभएको र पैसा मात्र आँखामा भएको अर्गनाइजरले दिएको पीडा धेरैले भोगेको छन्। कति ठाउँमा त जजदेखि क्लिनिङ गर्ने वर्करहरूले शुद्ध पैसा पाएको छैनन्।
तपाईँले पाउनुभयो?
फ्याक्ट भन्नुपर्दा मैले पनि पाएको छैन।
कसरी विनरलाई आफ्नो प्राइज मनीको लागि पुलिस चौकी सुद्धा जानु पर्यो र एउटा सो त आधीमै हरायो, भिड आउनै बन्द भयो। र एउटा त सो सिरपेच भन्दा पहिले नै एनाउन्स भएको थियो, जसको डिजिटल अडिसन पनि भएको थियो, जुन कहाँ छ अहिले?
ए हो नेपप स्टार।
हो, आज हामी यही नेपाली ऱ्याप रियालिटी सोहरूको बारेमा कुरा गर्दैछौँ र ऱ्यापस्टार मात्र नभई यस्तै सोहरू कति एनाउन्स गरेर हराए, कति बिचमै सो बन्द भयो र यिनी कुन अवस्थामा छन्, के के कुरामा ल्याक भएको छ र ऱ्यापरहरूले के के भोग्नु परेको छ र के गर्दा ठिक हुन्थ्यो भन्ने बारे कुरा गर्दैछौँ। Let's jump into the video.
नि त टप 10 पुग्यो भने यो अब 8-10 वटा देश घुमाउँछ अरे हुन्छ नि त, त्यो टाइपको थियो क्या।
खाना खान जा भन्छ, खाना खान बस्यो, अर्कोले के गर तिमीहरू पारा नपच्या हो, निकालिदिउँ सोबाट अरे, के भने त?
त्यो होइन नि त दाइ, होइन मलाई पनि सिधै त्यही भने हो क्या दाइ, त घर जा, निक्लेर जा।
ऱ्याप स्टारले दिएको 1 रुपियाँ कस्तो हुन्छ मलाई थाहा छैन अहिलेसम्म। मलाई त 10 पैसा पनि थाहा छैन।
र भिडियो सुरु गर्नुभन्दा पहिले एउटा एनाउन्समेन्ट दिन चाहे। पाकिस्तानको पपुलर ऱ्यापर तला अन्जुम र तला युनसको duo Young Stunner for the first time Nepal आउँदैछन्।
औ या
यो कन्सर्ट चाहिँ नोभेम्बर 15 कार्तिक 29 गतेको दिन काठमाडौँमा अवस्थित रहेको एसियाकै लार्जेस्ट क्लब क्लब नोभामा हुँदैछ।
नोभेम्बर कति? 15th।
So grab the ticket. Ticket लिनुको लागि
ए यो नयाँ क्लब हो है।
खल्ती युज गर्न सक्नुहुनेछ। र अरू के डाउट छ या के बुझ्न छ भने DM Vibes Entertainment, you can find them in every platform. Let's get back to the video. अहिलेको टाइममा रियालिटी सोको इमेज हेऱ्यो भने चाहिँ वर्ल्डभरि कतै पनि त्यति राम्रो चाहिँ छैन, तर नयाँ चिज सबैलाई मनपर्छ।
ओके,
त्यस्तै कुनै टाइममा नेपालमा पनि रियालिटी सोहरू नयाँ नै थिए र सबको चासो नै भयो। सधैँ अरूको देशमा देखेको अब आफ्नै देशमा पनि देख्न पाउने भयौँ भनेर। र सुरुमा त Nepal Idol, Voice of Nepal जस्तो सो आए, हामी त्यतातिर जाँदै छैनौँ। आज हाम्रो ऱ्याप सिनमा पहिलो ऱ्याप रियालिटी सो आयो नेपपको सिरिपेज। तर योभन्दा
एउटा रिस उठ्ने कुरा क्या के हो भन्दाखेरि, जस्तै माइट बी अब बाहिर पनि हल्का त्यस्तै छ नि त, छ होइन, नभएको होइन, तर नेपालमा चाहिँ ऱ्याप रियालिटी सोजहरू चाहिँ नराम्रो वर्ड युज गर्न खोजे होइन, तर खातै पारामा गरिरहेछन् क्या, होइन? फ्रम प्रेजेन्टेसनदेखिको एभ्रिथिङ, त्यो हुन्छ नि म्यानेजमेन्टदेखिको एभ्री सेट होला नि त। प्रब्लम त भोइस अफ नेपालमा नि होला, के अरे यो नेपाल आइडलमा पनि होला, अरूमा पनि होला क्या, टन्नैमा होला क्या। प्रब्लम किन हुँदैन होइन? म्यानेजमेन्ट प्रब्लम जानी होला, बट स्टिल पनि प्रेजेन्टेबिलिटी छ, स्टिल पनि उनीहरूलाई स्पोन्सरसिप आइदिन्छ, स्टिल पनि उयो। So hip hop as a community नै हामी त्यस्तो भइदिरहेछ क्या। I like recently हाम्रो पनि इभेन्ट भइरहेको छ, त्यो इभेन्टको लागि स्पोन्सरसिप माग्न जाँदाखेरि कतिवटा ठाउँमा के मनी भनिदिएको छ भन्दाखेरि ऱ्यापमा त इन्भेस्ट गर्दिनँ, हिपहपमा त इन्भेस्ट गर्दिनँ, मलाई रिटर्नको मतलब छैन, रिटर्न बाल भएन, रिटर्नको मतलबै छैन, मलाई कन्ट्रोभर्सियल कुरामा इन्भल्भै हुन मन छैन भन्ने मान्छेहरू पनि आइसक्यो क्या। एन्ड हुन पनि कसलाई मन लाग्ला र त, लाइक पोजिटिभ वेमा कन्ट्रोभर्सीमा आउनु is a different thing होइन, जुन चाहिँ पोजिटिभ लाउन मिल्छ, बट यहाँ त everyone is just like मारकाटमै मात्र छ। सो if एउटा कम्युनिटीलाई ग्रो गराउनु छ अनि if you feel like कि यही आर्टबाट पैसा कमाउनु छ भने स्टार्ट the change guys. आफूमा चेन्ज एउटा स्टार्ट गर्नै पर्छ कि ठिक छ, बिफ आफ्नो ठाउँमा छ, यताउति आफ्नो ठाउँमा छ, बट त्यो आफूभित्र भएको त्यो हुन्छ नि राक्षस, I will kill every वानवाला, साँच्चैकै गएर मारिदिन्छु वाला, त्यो वाला एटिट्युड चाहिँ अलिक साइडमै राख्नुपर्छ। त्यो अति नै चाहियो भने मात्रै बाहिर निकाल्ने हो, नभए त्यो साइडमै राखेको बेटर हो। Because as an artist grow गऱ्यो भने सबैजना हिपहप आफै ग्रो हुन्छ होइन, त्यो ग्याङ्स्टरनेसलाई छोडेर होइन, कन्ट्रोभर्सियल पार्टलाई छोडेर होइन, नर्मल वेमै ग्रो हुन थाल्यो भने सबै आफै ठाउँमा ग्रो हुन्छ। अनि त्यसपछि आउँछ राम्रो इन्भेस्टरहरू आउँछ, नभए यस्तै चोर इन्भेस्टरहरू मात्र आउँछ। सिम्पल।
पहिले ऱ्याप रियालिटी सो एनाउन्स चाहिँ अरू नै भएको थिए, जसमा नेपाल स्टार नि एक हो, तर एक्चुअली ग्राउन्डमा चाहिँ सिरपेज आयो।
म चाहिँ एक्चुअली एकदम एक्साइटेड छु अहिले होइन।
धेरैजनाले गर्न खोज्नुभयो होइन, अनि फाइनली आज त्यो चिज चाहिँ हामीले देख्न पाउँदैछौँ है।
पहिलो सो भएर नि होला सबको चासो थियो र त्यसैले सोमा पनि चिरपरिचित ऱ्यापरहरू नै देख्न पाइयो, जसदेखि कन्टेस्टेन्ट सब एक्साइटेड थिए र यो सिजन राम्रो नै गयो। As a guest, movie actor, सिङ्गरहरू पनि देखिरहेको हुन्थ्यो। तर सिरपेज चाहिँ फाइनलदेखि अलि धेरै नै विवादित भएको थियो। फाइनल सोको दिनको म्यानेजमेन्टबाट धेरै डिसपोइन्ट भएको थिए र विनरलाई दिएको ट्रफी पनि कुनै बुद्धत्वसँग मिल्न गएर यो कुनै कार्यक्रम जितेर पाउने ट्रफी होइन, यसको महत्त्व छ भनेर विवाद सुरु हुँदै गर्दा सिरपेज
पक्कै बालेन दाइ झ्याप यतिखेर पक्कै।
डिसपोइन्ट भएको थिए र विनरलाई दिएको ट्रफी पनि कुनै बुद्धत्वसँग मिल्न गएर यो कुनै कार्यक्रम जितेर पाउने ट्रफी होइन, यसको महत्त्व छ भनेर विवाद सुरु हुँदै गर्दा सिरपेज टिमले त्यो सिरपेज सम्बन्धित गुरुलाई दिएर विनरलाई नयाँ ट्रफी दिएको थियो। सो सकेको केही टाइमपछि बाबु बिलिभर पनि सोप्रति आपत्ति जनाउँदै लाइभमा आएको थिए र त्यो बेला उनले नराम्रो ब्याकल्यासेस पनि पाए।
फक्ड अप सो है, फक्ड अप सो नेपालको श्रीपेज बनाए एकदम फक्ड अप सो हो। यो चाहिँ म भन्छु, यो चाहिँ म लेखेरै भन्छु।
त्यो बेला टुकीसँग बिफ नै सुरु भयो र सो विनरलाई भने त्यस्तो केही आपत्ति थिएन र त्यसैले यो कुरा त्यस्तो ठुलो भएन पनि।
श्रीपेजमा चाहिँ अब कस्तो हो भने मतलब मान्छेहरूले अब कति भनिदिएको छ यस्तो भयो उस्तो भयो भन्दै, अब जस्तै कति कुरामा कमी पनि थियो दाइ, अब कति कुरामा हाम्रो पनि कमी हुन्छ दाइ, कति कुरामा उता म गल्ती केही त्यस्तो छ भनेर भन्दिनँ पनि दाइ।
र त्यो बेला यो सोको यो सिजन त व्याक गए जस्तो फिल लाग्थ्यो, तर त्योभन्दा होस्ट रियालिटी सोहरू त हामीले देख्नै बाँकी थियो। यो सिरिपेज सक्सेस भएसँगै अर्गनाइजरको आँखा यो ऱ्याप कम्युनिटीतिर बढ्दै थियो र यसमा आर्ट बुझ्नेदेखि नबुझ्ने सबैलाई के गर्नु थियो या यसबाट पैसा कमाउनु थियो। र त्यही आशमा आयो अर्को सो ऱ्याप स्टार, जुन सो फुल अफ स्क्याम नै भयो। रिच, ग्रोथ र भ्युज अनुसार चाहिँ यो सो एकदम राम्रो गइरहेको थियो, जसमा कलाकारको सेतो आइएमए जस्तो iconic performance पनि हेर्न पायो र धेरै ऱ्यापरहरूलाई चिन्ने मौका पनि पायो।
ट्रु ट्रु, त्यो चाहिँ one of the best यो त।
तर यो सो चाहिँ बिचबाटै कन्ट्रोभर्सीमा मुचिसकेको थियो, जब बङ्गवाले चिन्ने मौका पनि पायो।
त्यो इएन हो,
तर यो सो
इएन हो, ओके इएन होस्ला।
चाहिँ बिचबाटै कन्ट्रोभर्सीमा मुचिसकेको थियो, जब बङ्गवाले इन्सिडेन्ट भयो, जब उनले आफ्नो टाउकोमा बोतल फोडे अनि ऱ्यापस्टारले डिसिप्लिनको नाम दिएर बङलाई सोबाट निकाल्यो। अनि कुरा बुझ्दै जाँदा अर्गनाइजरले आर्टिस्टलाई रेस्पेक्ट नदिने, आर्टिस्टलाई बेसिक फेसिलिटी पनि प्रोभाइड नगरिदिने, भोट पाउँदा पाउँदा पनि आफ्नै मन परी गरी आर्टिस्टलाई निकालिदिने र के बोल्दा धम्काउने गरेको देखियो।
मान्छेलाई ब्लिडिङ भइरहेछ, मेडिकल चाहियो भन्दाखेरि मलाई चाहिँ त्यहाँको असिस्टेन्ट डिरेक्टरले चाहिँ के भन्नुभयो भन्दाखेरि त किन हल्ला गरे होइन, तँलाई निकालिदिन्छु घर जा भन्ने टाइप कुरा गर्नुभयो।
र होस्टेलमा बाख्रा जसरी हालेको छ, प्राइभेसी छैन, एउटै रुममा 5-6 जना बस्नुपर्ने र भुइँमा सुत्नु परेको छ। अब यस्तो सिचुएसनमा ऱ्यापरले नेक्स्ट टाइमको तयारी कसरी गर्न सक्छ?
3वटा रुम थियो, एउटा रुममा 5 जना जबसम्म बस्थ्यो है। अनि त्यहाँ प्र्याक्टिस चाहिँ गर्नु कसरी, एउटाले बिट बजाउँछ अर्कोलाई डिस्टर्ब, अर्कोले बिट बजाउँछ अर्कोलाई डिस्टर्ब होइन। अनि गर्दा गर्दा पेमेन्टको कुरामा लफडा भएपछि खाना दिन छाडो हामीलाई।
अनि त्यसपछि अर्को प्रब्लम बेसिक फ्यासिलिटीमै पर्छ, खाना टाइममा खाना नपाउने। अब आर्टिस्टले भोक भोकै पर्फर्मेन्स गर्नु परेछ त उसले कसरी 100% दिन सक्छ?
त्यहाँ जजहरूलाई पनि सोध्नु सक्नुहुन्छ, खानाको अन्नको अनि नखाएर मैले पर्फर्म हानेको छु क्या। अनि एउटाले खाना खान जा भन्छ, खाना खान बस्यो, अर्कोले के गर तिमीहरू पारा नपच्या हो निकालिदिउँ सोबाट अरे, के भन्ने त।
भन्छ होइन, त्यो होइन नि त।
अब खाना त हो, खाना त दिनुपर्ने लाग्ला। खासमा उनीहरू जुन होस्टेलमा बसेको थिए त्यही होस्टेलकै पैसा 6-7 महिनादेखि पेन्डिङ रहेछ। सो होस्टेलवालाले खाना दिन हिचकिचाइ त गर्ने नै भयो, उसको पनि व्यापार हो।
ओके ओके,
यो सब बीचको झमेलामा पर्यो ऱ्यापरहरू।
खै दाइ के हो यार,
यो त कम्प्लिटली विक म्यानेजमेन्ट हो, कम्प्लिटली। होइन, लाइक अब विक म्यानेजमेन्ट त ल कोही कोही हुन्छ नयाँ कुरा हो ट्राई गर्दा त्यो यताउति हुन्छ, यो त लापरवाही हो क्या। विक म्यानेजमेन्ट भनौँ भने लापरवाही हो यो।
भोलि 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 भनेर कति महिना भइसक्यो, एकचोटि तपाईँहरू आफै विचार गर्नु नि त यार, अति भएन भनेको थाहा।
मेडिकल टिम पनि आएन दाइ, खोइ त मेडिकल टिम एकचोटि बिरामी भएर कस्तो कफ आइरहेको घाँटीबाट।
र यो सबै कुरा विक म्यानेजमेन्टमै गएर ठोकिन्छ। र सोरे रोयल्टी नदिएपछि आरडीले ऱ्यापस्टारको च्यानललाई स्ट्राइक हानेको पनि थिए।
विक गरेर लिगल ए यो चाहिँ बल गर्यो, बब्बाले गर्यो यो,
म्यानेजमेन्ट राम्रो भएन भनेर सोको जज मिस्टर डीले शुद्ध स्टोरी हालेको थिए र पछि उनले यो कुरा पोडकास्टमा पनि खोलेका थिए।
रियालिटी सो रियालिटी जस्तो हुँदैन रहेछ, रियालिटी हुँदैन रहेछ रियालिटी सोमा।
यस्तो म्यानेजमेन्टले गर्दा कलाकार र आत्मा भन्ने ऱ्यापर त टप 8बाट सो छोडेरै गएको थिए।
खासमा भन्नुपर्दा हामीले बिचमा छोड्न पनि खोजेको थियो क्या दाइ। ऱ्यापस्टारको यो सेमी फाइनल टप 8 भन्दा पछि अब त हामी गर्न सक्दैनौँ दाइ, यस्तो पाराले हामी गर्दैनौँ भनेर छोड्न नि खोजेको खासमा। हामी 3-4 जना हामी गर्दैनौँ भनेर बस्यो, भाइ प्लिज यार यसपालि त गर्दै भनेर डिरेक्टर हामीसँग बिन्ती बिसा 3 घन्टासम्म बसेर।
तर पनि जसोतसो फाइनलसम्म पुग्यो सो, विनर अनाउन्स भयो, बिजीले जित्यो, सेलिब्रेसन भयो र अहिले अब 4 वर्ष हुन लागिसक्यो, अर्गनाइजर नै गायब छ। बिचरा विनरले पैसा पाएको छैन र विनर्स मात्र होइन, जजदेखि लिएर त्यहाँ सानो सानो स्टाफहरू, लाइट्सम्यान, प्रोडक्सन टिम, होस्टेल अनरदेखि सब कसैले पैसा पाएको छैन। र कुरा बुझ्दै जाँदा यो अर्गनाइजरलाई OSR digital र खल्तीले पनि खोजिरहेको रहेछ र उसको धेरै पर्सनल मान्छेको पैसा खाएर भागेको पोस्ट पनि देखिरहेको हुन्छ।
त्यो चोर हो यार। ए ओके,
र ऱ्यापस्टारको विनर र रनर अप बिजी र बिसा पुलिस केस गर्न भनेर टेको पुलिसमा गएको रहेछन्, तर कन्ट्र्याक्ट यस्तो वेमा बनाएको रहेछ जसले गर्दा पुलिसले डाइरेक्ट एक्सन लिन नमिल्ने रहेछ र यसको लागि अदालतमा मुद्दा नै लड्नु पर्ने रहेछ र त्यसको लागि लयरको फी पनि महँगो हुन्छ र धेरै झमेला पनि हुन्छ।
चोरै रहेछ नि त सर त।
त्यही भएर विनर र रनर अपहरूले प्राइज मनीको माया मारेर बसिरहेको रहेछन्। यो त एकदम ठुलो स्क्याम हो। भोटिङ गर्दा टन्न पैसा आयो, अलिअलि स्पोन्सर नै थियो, युट्युबमा भ्युज पनि राम्रै आएको थियो, युट्युब रेभेन्यू पनि राम्रै थियो होला। They just grab all the money and vanish. र हाम्रो आँखा अघि एउटा स्क्याम मजाले सक्सेसफुल भयो र फाइनलको दिन पनि they announced कि अब यति दिनपछि हामी ऱ्यापस्टार 0.2 लिएर आउँदैछौँ।
Within 35 डेजभित्र चाहिँ हाम्रो ऱ्याप स्टार 0.2 भनेर पनि आउँदैछ।
सुरुमा त what the F is 0.2, it's 2.0।
ए
Second कुरा चाहिँ यस्तो
मैले याद नगर। Yeah what the fuck is 0.2। होइन ठिक पनि हो, थाहा छ नि त सो 0 हो भनेर। सो ऱ्याप स्टार 0 अनि 2 चाहिँ अनि त्यो नेक्स्ट 01 त अब 01 भइहाल्यो।
रियालिटी सो आउन चाहिँ बन्द भएन। त्यसपछि आयो ऱ्याप ब्याटल नेपाल भन्ने रियालिटी सो। कतिलाई त यो सो थियो भन्ने पनि थाहा नै
या यो सोको बारेमा मैले बोल्दाखेरि भने त्यतिखेर त्यो के भन्छ के अरे फर्मको लागि पनि पैसा लियो भनेर मैले 500 रुपियाँ लिएको थिएँ क्या फर्मको लागि। त्यो कुरामा मैले कुरा उठाएको थिएँ because उनीहरूले अलमोस्ट फर्मबाट नै लाइक के अरे विनरलाई दिन मिल्ने प्राइस, उनीहरूको विनर प्राइस कति थियो त्यतिको प्राइस निकालिसकेको थियो जस्तो लाग्थ्यो होइन। So I spoke about that. अनि मैले त्यतिखेरको दुई तिनवटा कमेन्ट चाहिँ मलाई याद छ। एउटाले चाहिँ खुट्टा तान्न बन्द गर भनेर भन्दा थियो होइन। ल खुट्टा तान्ने पनि त्यो मान्छेको हो जो मान्छेलाई मैले थाहा छ यो चाहिँ हो अर्गनाइजर, अनि त्यसपछि यो यसलाई चाहिँ मलाई आउँछ नि यो मान्छे मन पर्दैन, त्यस्तो टाइपको भए पो खुट्टा तानिन्छ। त्यो अर्गनाइजर को हो थाहा छैन, जस्ट गरेको प्याटर्न राम्रो थिएन त्यो पहिल्यैदेखि देखिन्थ्यो। एन्ड if still पनि त्यो मान्छेहरूले त्यही कुरा देख्न सकिरहेन भने आइदर त्यही हो सेम अर्गनाइजरले नै कमेन्ट हाने हो, अर या लाइक हाम्रोमा एकदमै राम्रो वर्ड छ नि यस्तो मान्छेहरूको लागि भेडा, सो त्यही हो। Like stop being that, stop being a fool. Like if कसैले त्यहाँ चुतियापा गरिरहेछ भने त्यो हेर, अनि त्यसपछि इफ बोल्न मिल्छ भने बोल, इफ बोल्न मन छ भने चुप लाएर बस। अरू कसैले बोलिदिरहेछ भने त्यहाँ गएर बोल्नु पर्दैन।
छैन होला ऱ्याप ब्याटल रे सोको नाम, तर they don't know the shit about rap। नाम छ ऱ्याप ब्याटल, ऱ्याप फ्री बस गराइरहेको छ। तिनीहरूलाई ऱ्याप ब्याटल भने नै थाहा छैन के फर्म्याट हो भनेर, यो नाम ठिक छ कि छैन, के प्लानिङ छैन।
एकदम
तिनवटा जज उठायो, ऱ्याप ब्याटल स्टार्ट भएको ऱ्यान्डम नाम राखिदियो, अनाउन्स गरिदियो, पछि जे होगा देखा जाएगा। अडिसन राउन्डमा आर्टिस्टसँग पैसा कुनै पनि रियालिटी सोले लिएको थिएन, तर ऱ्याप ब्याटल नेपालले चाहिँ एन्ट्री फी 500 लेखेको रहेछ र भोटिङ राउन्ड त फर्स्ट राउन्ड पछिबाटै सुरु भएको रहेछ। जनरली भोटिङ राउन्ड टप 15 तिरबाट सुरु हुन्छ, टप 30बाट नै भोट माग्न थाल्नु चाहिँ एकदम गलत कुरा हो। यहाँ सजिलै देख्न सकिन्छ इन्टेन्सन कस्तो थियो भनेर। Let's talk about voting system। यो चाहिँ एकदम डिबेटेबल टपिक छ र यो भोटिङमा चाहिँ
हल्का म पनि भन्छु भोटको बारेमा what I feel है। भोट is necessary, business पर्सेप्सनबाट हेऱ्यो भने एकदम नेसेसरी कुरा हो। किनभने अब मलाई पनि एउटा रियालिटी सो गर्नु छ, इन फ्युचर गराउँछु होला होइन, स्पोन्सर्स राम्रो आयो भने अब यताउति। बट या भोटिङको बारेमा यसो बुझ्दाखेरि it's necessary because definitely सधैँ स्पोन्सर्स आउँदैन, you need money काहीँ न काहीँबाट जेनेरेट हुन, र one of the best ways नै हो। तर यसको एकदमै गलत युज भइरहेको छ कि जस्तै अब नेपालको कतिवटा रियालिटी सोजमा 70-80 लाखसम्म पनि भोट हानेको छ एउटा आर्टिस्टबाट, एउटा कन्टेस्टेन्टबाट त्यतिसम्म पनि भोट हानिएको छ भनेपछि त्यति त प्राइस मनी पनि हुँदैन क्या, कति ठाउँमा त्यति त प्राइस मनी पनि हुँदैन। सो त्यो चाहिँ कस्तो भयो भने यो चाहिँ हुन पुगेको कारण चाहिँ के भन्दाखेरि सोल्ली भोटमा बेस भयो क्या। तर आर्ट भन्ने कुरा देखाइरहेको छौँ नि त, आर्ट भन्ने कुरालाई लाइक सोकेस गरेर हो नि त, बेस्ट आर्टिस्टले पाउनु पर्ने हो नि त होइन। सो त्यसलाई फेयर राख्नको लागि चाहिँ भोटिङ 50 आर्ट लाइक जजमेन्ट 50 गरिदिनु, या फिर जजमेन्ट 60 भोटिङ 40 गरिदिनु, जे होस् भोटिङले ओभर पावर नगरोस्। त्यो गऱ्यो भने एटलिस्ट फेयर हुन्छ। नभए त सिधै सोहरूको नाम कसको बाउसँग कति पैसा छ भनेर राख्नु सकिगयो नि होइन। जसको बाउसँग धेरै पैसा छ त्यसको छोराले जित्यो, जसको बाउसँग धेरै कनेक्सन छ त्यसकै छोराले जित्यो, त्यसरी त्यसरी राख। नभए त रियालिटी के भन्छ, केही ट्यालेन्टै नदेखाए हुन्छ, आयो अगाडि पैसा देखाइदियो, त्यो गन हुन्छ नि खर त्यो देखाइदियो, सक्यो। सो if अलिकति फेयर राख्नु छ भने ठिक छ, भोटिङ नेसेसरी छ, इङ्गेजमेन्ट पनि बढ्छ, अडियन्सको इङ्गेजमेन्ट पनि आउँछ, त्यो डेफिनेटली हो। तर सोल्ली त्यसमा बेस्ट हुनु चाहिँ भएन।
भोट गर्दा पैसा लाग्ने र एकजनाले अनलिमिटेड भोटिङ गर्न मिल्ने चाहिँ ऱ्याप रियालिटी सोमा मात्र नभई यो नेपाल आइडलदेखि भोइस अफ नेपाल जस्तो सोले नै गर्छ। र किन गर्छ भन्दा चाहिँ स्टार्टिङमा त्यति साह्रो स्पोन्सर पाउन गाह्रो हुन्छ र एउटा रियालिटी सो गर्न एकदम धेरै बजेट पनि चाहिन्छ र केही न केही पर्सेन्टेज रिटर्नको पनि आश त हुन्छ नै। त्यसैले यो भोटिङ सिस्टम गरिन्छ।
फ्याक्ट्स।
यसले गर्दा रिजल्ट चाहिँ फेयर हुँदैन, सजिलै धेरै पैसा भएकोले जित्ने देखिन्छ। त्यसैले जहिले विनर पनि अनडिजर्भिङ मान्छे पनि भएको देखेको केसहरू धेरै छ। र यस्तो बुझ्दा नेपालमा मात्र नभई श्रीलङ्का, भुटान, बङ्गलादेशहरू जस्तो देशको सोमा पनि यस्तो हुँदो रहेछ। र इन्डियामा चाहिँ किन फ्री भोटिङ छ त भन्दा इन्डियामा पनि अहिले आएर फ्री भएको हो। स्टार्टिङमा इन्डियाको सोमा पनि यसरी नै भोट हुन्थ्यो, इभन अमेरिकामा पनि स्टार्टिङमा यस्तै हुन्थ्यो, पछि राम्रो स्पोन्सर आउन थालेपछि यो सिस्टम हटेको थियो। तर ऱ्याप ब्याटल नेपाल सोले टप 30बाट नै भोट माग्न थाल्नु चाहिँ एकदम गलत कुरा हो। र अहिले हेर्दा ऱ्याप स्टार र ऱ्याप ब्याटल नेपाल सो दुवैको कुनै भिडियो युट्युबमा छैनन् र ऱ्याप ब्याटल नेपालले चाहिँ बिचमा ग्याप हुँदा धेरै ब्याकल्यासेस आएपछि सो चाहिँ कानुनी समस्याले गर्दा लेट भएको थियो र यो अब माघबाट सुरु हुँदैछ भनेर पोस्ट गरेको थियो।
अति
तर अर्को माघ आउन लागिसक्यो तर सोको कुनै अत्तो पत्तो छैन। र यो सोमा ऱ्यापरहरू दार्जिलिङबाट शुद्ध आएको थिए। ऱ्यापरहरू आफ्नो टाइम र सपना दिएको हुन्छ यस्तो सोलाई, गाउँ गाउँबाट आएको हुन्छन्, भिजा क्यान्सल गरेर बसेको हुन्छन्। यस्तो कुराहरूलाई व्यवस्था गर्दा चाहिँ एकदम नराम्रो लाग्छ। र एउटा सो थियो जुन श्रीपेजभन्दा पहिले नै एनाउन्स भएको थियो, नेपप स्टार, जसको अहिलेसम्मकै हाइएस्ट प्राइस नै थियो 50 लाख। र यसको डिजिटल अडिसन नै 3 वर्ष अघि भएको थियो र सिलेक्ट भयो भनेर ऱ्यापरहरूलाई मेसेज नै आएको थियो, तर अहिले चाहिँ के अत्तो पत्तो छैन।
50 लाख, okay,
र यस्तै ऱ्याप वारियर सो पनि एनाउन्स भएको आज 3 वर्ष भइसक्यो र यसको पनि डिजिटल अडिसन भएको
25 lakh and Australia, Dubai, Qatar, Korea tour. Oh my god.
थियो र यसको पनि अहिले के अत्तो पत्तो छैन।
मेन प्रब्लम त आर्ट नबुझेको अर्गनाइजर हुनु नै गलत हो। यस्तो अर्गनाइजर छ भने एउटा बुझेको सल्लाहकार त चाहिन्छ नै, नत्र सो पैसा कमाउनेतिर मात्र जान्छ। यो सबै हुँदै गर्दा यहाँ के बुझिरहेको छैनन् भने यो चाहिँ एउटा ऱ्यापरहरूको सपना हो। सो जाने, पर्फर्म गर्ने, धेरै ऱ्यापर भेट्ने, माइक छोप्ने, टिभी या युट्युबमा देखिने र आफ्नो ट्यालेन्ट देखाउने, यस्तो कुरामा धेरै ऱ्यापरहरू डेडिकेटेड हुन्छन्। र सब सोहरू केटिएममा हुन्छ तर 60% कन्टेस्टेन्ट चाहिँ केटिएम बाहिरको हुन्छन्।
फ्याक्ट्स फ्याक्ट्स, एकदम बाहिरबाट हुन्छ, बाहिर के हुन्छ
यस्तो सोमा जुन एउटा सपना बोकेर गएको हुन्छन् तर सोको विक म्यानेजमेन्टले गर्दा धेरै दुःख पाउँछन्। बिहान 9 बजे बोलाएर सो स्टार्ट राति 7 बजे हुने। सोको केही ग्यापमा ऱ्यापर घर गएको हुन्छ, भोलि सो छ,
ए एकदम भिभा भाइ
सो स्टार्ट राति 7 बजे हुने। सोको केही ग्यापमा ऱ्यापर घर गएको हुन्छ, भोलि सो छ भनेर 14 घन्टाको बस चढेर केटिएम पुग्यो, आज होइन भनेर भोलि सारिदिने।
ग्यापमा
कति सोले त होस्टेल नै दिएको छैन। इभन सिलेक्ट भएर अगाडिको राउन्डमा पुग्दासम्म बेसिक फेसिलिटी छैन, ढङ्गको कन्ट्र्याक्ट छैन। र अहिले चलिरहेको अर्को सो ब्याटल भूमिको पनि पहिले मानस घले दाइ जज एनाउन्स हुनुभएको थियो, जुन कुरा अझै युट्युबको थम्बनेलमा शुद्ध देख्न सकिन्छ। तर सो सुरु हुँदा चाहिँ कविजी मात्र देखियो।
ब्याटल भूमिमा म र मानस दाई योपालि हामीले जज गरिरहेको छौँ।
अहिले त न्यास्टो पनि छ,
अनफर्चुनेटली यो एपिसोडहरूमा चाहिँ मानस दाई हुनुहुन्न।
तर यो सोको एलिमिनेसन चाहिँ खै कुन आधारमा गरिएको बुझ्नै गाह्रो छ। फर्स्ट राउन्डमा टप 30बाट 4 जना आउट भएको रहेछ। नर्मली चाहिँ फर्स्ट राउन्डमा चाहिँ 50% नै आउट हुन्छ, त्यसपछि बिस्तारै विकली आउट हुँदै जान्छन्। र अहिले त्यसैले यो सोमा सेमी फाइनलमा 16 जना छन्। सेमी फाइनलमा 16 जना, can you imagine
semi फाइनलमा 16 जान्छ। मैले कसम हेरेँ छैन, मैले हेरेँ हेरिनँ। लाइक it's like मलाई एकदम मनपर्ने केटाहरू टन्नै छन् यसमा होइन, लाइक त्यहाँ सिकारी भाइ, माने भाइ होइन, टन्नै केटाहरू छन् त्यहाँतिर होइन। तर ना म हेर्दिनँ यो,
that अब 16 जनाबाट कतिजनालाई फाइनल लग्ने। र सोजहरूमा अर्को मेन प्रब्लम देखेको मैले सोको बिटहरू पर्याप्त हुँदैन, भएको बिट पनि एकदम लिमिटेड हुन्छ कि आफै ल्याउनु पर्यो क्लेम नलाग्ने बिटहरू। त्यो सबै ऱ्यापरलाई सम्भव हुँदैन, सबै ऱ्यापरको एउटै बिट चोइसेस नै हुँदैन
एकदम प्रब्लम हो यो।
बिट ऱ्यान्डमली बजायो, अनि त्यसपछि कुन ठिक लाग्छ ठिक लाग्छ भन्थेँ, यसमा हान है त टाइपको थियो क्या। अब मेरो गीत एउटा छ, उनीहरू अर्को बिट सुनाइरहेको छ, कसरी हान्न सक्छ दाइ त्यो बेला।
र ऊ एउटा बिटको कारणले चुक्न सक्छ। सोजहरूले आर्टिस्टले भनेअनुसार बिट मिलाउन सक्यो भने सोलाई नै फाइदा हो। र नेपालमा डोप बिट प्रड्युसरको कमी छैन, तर प्रड्युसरलाई पेमेन्ट चाहिँ गर्नु पर्यो। बिटको कुरा भइरहेको बेला एकछिन कुरा गरौँ मिक्स मास्टर क्लासबारे।
ट्रु
हामी ओजी रेकर्ड्स तर्फबाट एउटा मिक्स मास्टर क्लास रन गर्दैछौँ, जुन यो टाइममा अहिले ऱ्यापर होस् या अडियो इन्जिनियर दुवैलाई अडियो बारे नलेज हुनु एकदम जरुरी देखिन्छ।
ए काम लाग्छ एकदम।
So we have organize basic mix master class, जुन चाहिँ एक महिनाको कोर्स हुनेछ र डेली 1 our class हुन्छ। यसमा चाहिँ जुन ठाउँबाट पनि जोइन हुन मिलोस् भनेर हामी क्लास चाहिँ अनलाइन राखेको छौँ। If you guys are interested for this class, हामीले डिस्क्रिप्सनमा वाट्सएप नम्बर र हाम्रो इन्स्टाग्राम आइडी राखेको छौँ। क्लासको प्राइस र अरू के डाउट लागेको कुरा मजाले बुझ्न सक्नुहुन्छ। Make sure you don't miss it. तर सोले यसरी पैसा जेनेरेट गर्दा गर्दा पनि आफू प्रफिटमा हुँदा हुँदै पनि अर्गनाइजरहरू भागेको छन्। र अब फेरि यो कुरा उठ्दा के एक्सक्युज सोच्नुभयो भने kindly take your excuse with yourself. यति ठुलो
सिम्पली मिनिङ अपने ओपिनियन अपने गाड में रख,
रियालिटी सो गर्दा एउटा प्रपर प्लानिङ स्ट्राटेजी हुँदैन र हजुरहरूको लापरवाहीले गर्दा कतिले आफ्नो प्यासनमा इन्ट्रेस्ट गुमाएको होलान्, कतिले घरमा फकाइ फकाइ हजुरको सोमा जान पैसा मागेको होलान्।
एक्सक्युज अपने गाड एकदम
प्रब्लम हजुरहरूको मात्र हुँदैन, सबैको हुन्छ। तर गल्ती गरिसकेपछि एकाउन्टेबिलिटी लिनु पर्यो नि।
ट्रु ट्रु।
र जज दाइहरू पनि अब चाहिँ सोमा बस्नु अघि मजाले कन्ट्र्याक्ट पढेर र कन्ट्र्याक्ट पनि क्लियर हुनु पर्यो, त्यसमा एक साइडले मात्र फाइदा छ कि के छ र अर्गनाइजरको नेचरहरू पनि बुझेर बल्ल काम गरेको राम्रो। किनभने हजुरलाई ट्रस्ट गरेर पनि कति आर्टिस्टहरू त्यो प्लेटफर्ममा आएको हुन्छन्।
जजहरू नै फेस हो क्या मेन चाहिँ, त्यही भएर
हुन त हजुरहरूको त केही नै गल्ती हुँदैन, तर अब हजुरहरूलाई ट्रस्ट गरेर आइसकेपछि एउटा कम्युनिटीको भएर तिनीहरूलाई प्रफिट हुन्छ कि हुँदैन हल्का इन्स्योर त गरेको राम्रो।
जज ठाउँमा बसिसकेपछि यो चाहिँ जजले गरेको सो भन्ने हुँदो रहेछ कि यदि अरूले प्राइज पाएन भने पनि होइन, यो जजले होइन नि, हामी त कामदार हो, बस हामीलाई हेर्न लगाइदिएको हो, हामी हेर्ने, तपाईँहरू प्रतिभा देखाउने, पैसा कमाउने, पैसा गुमाउने मान्छे त पछाडि हुन्छ नि त एउटा अर्गनाइजर भन्ने कुरा।
फेसै त्यही हुन्छ क्या।
सबैले बुझ्नुपर्ने कुरा चाहिँ यस्तो सोहरू आर्टिस्टले चल्ने हो, आर्टले चल्ने हो। आर्टिस्ट बिना यस्तो सोहरूको औचित्य छैन। अब सिरिपेजको पनि नयाँ सिजन आउँदैछ, सबलाई जोस आइसक्यो होला जाने फोड्ने भनेर। पास्टमा के भयो बिर्सिनुहुन्न। सो ऱ्यापरहरू हल्का अवेर हुनुपर्छ, टर्म्स एन्ड कन्डिसनहरू ध्यान दिएर पढ्नुपर्छ। रियालिटी सोहरूले पनि फेक प्रमिसेस नगर्नु र अबको सोहरूमा गुड म्यानेजमेन्ट देख्न पाइयोस् र आर्टिस्ट र सो दुवैलाई प्रफिट होस् र सँगसँगै कल्चर पनि प्रिजर्भ भइराखोस् र एउटा रियालिटी सो कसैको सपना मार्ने र पैसा कमाउने भाँडो मात्र नहोस्। That's it for today. हजुरको दिन शुभ रहोस्।
त्यही कुरा हो। अब मेन कुरा चाहिँ कसैले पनि if event organise, event मतलब लाइक यो रियालिटी सो अर्गनाइज गर्न खोजिरहेको छ भने प्लिज एउटा राम्रो टिम चाहिँ आफूसँग राख्नु, फ्रम प्रड्युसर, भिडियोको टिम होइन। सो एउटा टिम भइसकेपछि चाहिँ then like हुन्छ नि half of your problem solve हुन्छ त्यहाँ सबै। लाइक अब प्रड्युसर्स राम्रो छ, भिडियो टिम राम्रो छ भने आधी प्रब्लम त्यहाँ सल्भ भइसक्यो। यस स्पोन्सर्स टाइममा पाइँदैन, भोटिङ चाहिन्छ, त्यो कुरा भ्यालिड हो, ठिक छ, तर भोटिङलाई मात्र मेजर सोर्स नबनाउनु होइन। त्यो कि त अब लाइक हो बरु टप 30 टु टप भनौँ न टप 20 या फिर टप 15सम्म चाहिँ भोटिङ अन, टप 15देखि चाहिँ भोटिङ हुँदैन, जजमेन्ट सिधै, त्यो भन्दा नि हुन्छ। अब at least filterization or at least हुन्छ नि डिजर्भिङ कोही लागिरहेको छ भने चाहिँ त्यसलाई चाहिँ सिक्योर स्पट दिइदिइहाल्नु। कन्ट्रोभर्सी डेफिनेटली आउन सक्छ रियालिटी सोजहरूमा, because सबैजना चित्त बुझाउन गाह्रो छ, त्यो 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 छ। बट त्यही हो, लाइक म्यानेज गर्ने बेलामा अलिकति राम्रोसँग म्यानेज गर्नु पऱ्यो। सबैलाई चित्त बुझाउन सकिनँ यस, बट 70% जस्तो चित्त बुझिरहेको छ भने यो डुइङ गुड, त्यति हो। अनि to even to the artist to contestants जानेहरू फ्युचरमा होइन, कसले गरिरहेछ, कस्तो गरिरहेछ, कस्तो भएको छ पहिला, त्यो सब बुझेर जानु। पहिलाको आर्टिस्टले केही पाएको छ कि छैन, के भइरहेको छ, त्यो सबै कुरा बुझेर मात्र जानु। यो यत्तिकै हुन्छ नि धेरै टाढा टाढाबाट आउनुहुन्छ, सो टाइम वेस्ट नगर्नु होला। को छ त्यसको पछाडि त्यो बुझ्नुहोस्। If यस हिपहपकै कोही प्रोमिनेन्ट नेम रहेछ भने चाहिँ ट्रस्ट लिएरै जानु होला। इफ कोही छैन, यहाँ यो फर्स्ट टाइम नाम सुनिरहेको मान्छे, यो को कसैलाई पनि थाहा छैन, त्यस्तो काइन्ड अफ सिचुएसन छ भने चाहिँ प्लिज don't go. त्यो कुरा चाहिँ या उयसमा राख्नु होला। So yet another great video, subscribe to OG Talks है। सो त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care, bye bye.